थाहा छ नेपाली हिपहपको एक्सएक्सटेन्टासियोन लाग्छ कि मलाई याबी ऱ्यापर भन्दा याद आयो एउटा कुरा भनिदिउँ दाइ, पक्का फक लिल झोला।
हजुर।
के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट एएनटिएफ सिजन 2 को राउन्ड 2 को ब्याटलहरू चाहिँ आउट हुन थालिसकेका छन्। 6वटा ब्याटलहरू चाहिँ आउट भइसकेका छन्, जसमध्ये मैले लिएको छु वाइल्ड किङ भर्सेस XXADX को ब्याटल सार्वजनिक भएको छ भर्खरै, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। अन्य 5वटा ब्याटल पनि तपाईँले हेरेर साथ दिनुहोला।
चाहियो चाहियो झुकेको 35,000को जुत्तामा ढोक, मसँग ब्याटल is not.
त्यसै गरी आजको लागि अर्को अपडेट एएनटिएफमै देखेका दुई ऱ्यापरहरूको बिचमा चाहिँ कोलाबोरेसन आएको छ। केएक्स फिट सुब्बाको तर्फबाट फाफाफ शिव सङ चाहिँ म्युजिक भिडियोको रूपमा सार्वजनिक भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
तान्दैछु पोलेन पप ताने अनि खोके मान्छे छ झोले, त्यसको हातमा छ रोलेक्स, खुँडामा छ नाइकी, किन्देऊ तँलाई कसले, सबै ऱ्यापरहरू भाइरल पारा बने म।
त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ, मैले विवादाको युट्युब च्यानलबाट लिएको छु, जहाँ चाहिँ 7 डेज 7 ऱ्यापर अन्तर्गत चाहिँ पिएसआईको लागि चाहिँ गेस्टको रूपमा देखेका छौँ। उहाँ चाहिँ ब्लाइन्ड हुनुहुन्छ। लगभग 1 घन्टा चाहिँ नेपाली हिपहपको विषयलाई लिएर विभिन्न टपिकहरूमा चाहिँ कुराकानी गर्नुभएको छ, सङ्घहरूको रियाक्सन गर्नुभएको छ। यसै क्रममा उहाँले चाहिँ याबी the goat सम्बन्धी कुराकानी गर्नुभएको छ। त्यसै गरी लिल झोला मम्मल ऱ्याप हान्ने ऱ्यापरहरूको बारेमा कुराकानी गर्नुभएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
किन?
झ्याउ लाग्छ, के सिकाउँछ क्या त्यसलाई नेपालीलाई, नेपाली अडियन्सलाई के सिकाइरहेको क्या।
म त किन मन पर्दैन त नि,
हेट गर्छु म एकदम भित्रबाट, एकदम बहुत भेट्यो भने थप्पड हानिदिन्छ होइन।
कस्तो हेर्छ।
उसले मलाई हाल्ला मलाई थाहा छ अभियसली होइन, तर म हान्छु क्या, किनभने तेरो ऱ्याप सबैले सुन्छ क्या।
उसलाई
मुख छाड्नु पनि एउटा लेभलसम्म राम्रै हो होइन, तँभित्र फ्रस्ट्रेसन छ निकाल, तर झ्याउ लाग्छ क्या। तर नोएल कवि दाइले मलाई एकचोटि सम्झाएको थियो कि यो फक लिल झोला भन्दा बाबु जे भए पनि त्यसले बिजनेस गरिरहेछ भन्ने त हो, त्यो कुरा त हो होइन। तर मेरो पर्सनल हो
त सिधै कसैलाई हेट चाहिँ नदिएको राम्रो।
यस्तो हो दाइ, मेरो पर्सनल ओपिनियन हो नि त होइन, मेरो व्यक्तिगत विचार हो नि त, यसमा कसैले त्यो आक्षेप गर्न पाउँदैन क्या।
त्यो भयो।
तर फक लिल झोला तिमी जहाँ छौ अलिकता लेख्ने प्रयास गर, गाँजा छोड अलिकता लेख राम्ररी।
मैले सुनेकै लिल झोलाले केही खान्न।
केही नखाए पनि त त्यो खाएको जस्तै त हो। ए खाएर नखाइकन पनि नराम्रो लेख्छ भने चाहिँ खाएर पनि नराम्रै लेख्छ क्या।
म यस्तो अब के भन्नु म तिमीलाई, त्यस्तो म्युजिक चाहिँ मन पर्दैन तिमीलाई।
एकदम रेट लाग्छ मलाई लिल झोला, यो पर्पल, यो ग्वाला बाँदरहरू
राम्रो म्युजिकहरू पनि छ नि तिमीहरूको।
राम्रो खै।
एक जस्तो मैले मुख नचाडेको
अस्ति भर्खर आएको थिएँ लगाइदिए आगो भन्ने त्यो लाइन लास्टै भाइरल भएको थियो नि, त्यो त रफै हो।
लिल झोलाको पनि एउटा म मरेँ भन्ने छ, मरेँ भरे भने त्यसमा उसले मुखै नचाडे हाने आएको त्यो सुनेन एकचोटि तिम्रो चेन्ज हुनसक्छ तिम्रो माइन्ड सेट।
सुन्छु म, सुन्छु, ओपिनियन चेन्ज भयो भने सरी होइन, तर भएन भने अहिलेको लागि चाहिँ फक लिल झोला, सरी मेरो इन्टर
सवाल भयो सवाल। त्यसो भए हामी अब लिल झोलाबाट अन्त साइड जाउँ होइन।
साइड राख, यस्तो नसोधा भए पनि होइन।
एकलट अडियो सेभ हान्ने क्या, एकलट अडियो सेभ हान्ने क्या।
ठिक छ, मम्बल ऱ्यापरहरू तिमीहरू काम गरिरहेको हाम्रो बाटोमा नआऊ, we are lyrical.
म त मम्बल अब छोड, यसमा हामी डिस्कस नगरौँ होइन।
छोड्नु छोड्नु हामी फेरि
म त मम्बल पनि एउटा अब चाहिँ यो मम्बल मेलोडी नै एक्सेप्टेड भइसक्यो, एक्सेप्टेड भइसक्यो।
मेलोडी त ठिकै हो, मम्बल चाहिँ एक्सेप्टेड भइसक्यो।
मम्बलिङमा पनि राम्रो लिरिक्स
रेक्सलाई सुन्नुभयो? रेक्स दाईलाई, रेक्स दाईले गर्छ मेलोडी गर्छ, मम्बल छ, तर त्यो अस्ति भर्खर आएको थिएँ लगाइदिए आएको त्यस्तो टाइपको छैन नि त, त्यो मिनिङै छैन नि त लिरिक्सको।
मम्बल नै छ उसको। अझै
दुश्मनहरूको लागि के त
अब यो खै के छ, उनीहरूको पनि अडियन्स चाहिँ छ फेरि।
जे भनौँ, त्यस्तो अलिकता
तिमीलाई चाहिँ त्यस्तो टाइपको म्युजिक मन पर्दैन सिधा।
मन पर्दैन, सिम्पल कुरा होइन। बाकी तिम्रो स्ट्रगल आफ्नो आफ्नो पर्सपेक्टिभ हो, तिम्रो आफ्नो स्ट्रगल हो र गरिराख होइन, कन्सर्टहरू पाइरहेको छौ कमाऊ, अनि त्यही हो, एकअर्कालाई दिएको लेदर ज्याक।
आफ्नो आफ्नो पर्सपेक्टिभ हो। त्यस्तो ऱ्यापरहरूले के गरेको चाहिँ तिमीलाई राम्रो लाग्छ?
के गर्ने?
टिकटक लाइभमा आएर मैले उसलाई लेदर ज्याकेट दिएको थिएँ, उसले मेरो लेदर सर्ट लिएको थियो, उसले मेरो लेदर प्यान्ट लिएर लिएको थियो भन्दै त्यो झ्याप भएको तालमा त्यो नबोलिदिएको भए राम्रो लाग्छ।
ए,
त्यो कसलाई भने मैले अडियन्सले थाहा पाउँछ।
मलाई चिन्छ है।
लेदर प्यान्ट लिएको, लेदर सर्ट लिएको, मेरो चस्मा दे, घडी दे, किन दिए त्यस्तो तैँले? आफूसँग राखे भइगयो नि। मलाई त यार मेरो ओपिनियन सधैँ हरेक टपिकलाई लिएर, national to international, local to vocal, सबैमा ओपिनियन छ होइन।
खतरा रहेछ है तिमी त।
त्यही हो, याबी जस्तो आर्टिस्टलाई सुन्न रियल हसल के हो देख्छौ क्या, एउटा गाउँबाट निस्केर मान्छेले कसरी होइन सिनमा राजाहरू हुँदा थाहा छ नेपाली हिपहपको एक्सेस एक्सटेन्टासियनहरू लाग्छ कि मलाई याबी। त्यसको तपाईँले हेर्नु याबीको भिटेन दाईको भन्दा अहिले याबीको गीतको वेट गरिरहेको हुन्छन् क्या केटाहरू।
म त याबीको त अहिले बिप चलिरहेको।
याबी त छोड्नु बिप गर्ने ऱ्यापरहरू पहिला साथ थिएन कोहीले क्लाउड चेज गर्न सबजना पोक गरिरहेको छ, भएन म्याच नै मतलबी होस् त झिलिमिली बन्ने सहर पनि मतलबी नै छ भने जस्तै हो क्या।
त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ एरिज फिट काजीको तर्फबाट मायाजाल सङ चाहिँ अडियोको रूपमा सार्वजनिक भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
आज तिम्रो यादमा भावना पोख्न फेरि आछु, अरूको के कुरा गर्नु आफ्नै लागि जेली बाँच्छु, तिमीलाई भुलाउन लोकल अनि जेडी खाछु।
त्यसै गरी आज मेरो हातमा प्राप्त भएको अर्को अपडेट रहेको छ सिकेश ब्राउन सम्बन्धी अपडेट रहेको छ। जान देऊ रहेको सङको टाइटल अडियोको रूपमा यो सङ पनि सार्वजनिक भएको हो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
हो मलाई थाहा छ दुःख पीडा तिमीलाई कति होला नि, भो नढाँट कसले माया गर्छ तिमीलाई मभन्दा बढी। परियो तिमी स्वर्गबाट मेरो मुटुमा आएकी सादा।
त्यसै गरी आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट श्लोकको तर्फबाट पोखरा भाइब सङ चाहिँ सार्वजनिक भएको छ र पार्टमा, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
पोखरा सिटीमा गएर हाम्रो मिटिङ, बाबाजी लाइफस्टाइल र दाई मेरो हिप्पी। छु अलि जिद्दी हिँड्छु मनभित्र एक्लै दिउँसो डाँडा काँडा।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।